एआई अर्थात् कृत्रिम बौद्धिकताको प्रयोग अहिले शिक्षा, स्वास्थ्य, सञ्चारदेखि व्यापारसम्म तीव्र रूपमा फैलिएको छ। यसले कामलाई छिटो, सहज र प्रभावकारी बनाएको भए पनि यसको दुरुपयोगले नयाँ चुनौती भने सिर्जना गरेको छ। एक रिपोर्ट। विश्व तीव्र रूपमा कृत्रिम बौद्धिकता अर्थात् एआई तर्फ अघि बढिरहेको छ। अहिले एआई शिक्षा, स्वास्थ्य, सञ्चार, व्यापार, सरकारी सेवा लगायत हरेक क्षेत्रमा प्रयोग हुन थालेको छ। यसले कामलाई छिटो, सजिलो र प्रभावकारी बनाएको छ, तर अर्कोतर्फ यसको दुरुपयोग पनि तीव्र रूपमा बढिरहेको छ। सामाजिक सञ्जालमा नक्कली भिडियो, झुटा आवाज र भ्रम फैलाउने सामग्रीहरू बढ्दै गएका छन्। विशेष गरी शिक्षा क्षेत्रमा एआईको गलत प्रयोगले सृजनशीलता र वास्तविक सिकाइमा असर पर्ने चिन्ता बढाएको छ। कृत्रिम बौद्धिकता अहिलेको आधुनिक युगको सबैभन्दा चर्चित र प्रभावशाली प्रविधि बनेको छ। केही वर्ष अघिसम्म केवल विकसित विदेशहरूमा मात्र नभई अहिले संसारभर फैलिएको छ। मोबाइल फोनदेखि कम्प्युटर, सामाजिक सञ्जालदेखि बैंकिङ सेवा र अस्पतालदेखि विद्यालयसम्म एआईको प्रयोग हुन थालेको छ। मानिसको कामलाई सहज बनाउने उद्देश्यले विकास गरिएको यो प्रविधि अहिले दैनिक जीवनकै अभिन्न हिस्सा जस्तै बनिसकेको छ। एआईले मानिसको समय बचाउने, कठिन काम सजिलो बनाउने र छिटो परिणाम दिने काम गरिरहेको छ।
हामीले शिक्षकले विद्यार्थीलाई हामीले एआई प्रयोग गरेर सिक्न सक्छौँ, धेरै कुराहरू सिक्न सक्छौँ, अनुसन्धान गर्न सक्छौँ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा विश्वविद्यालयले पढ्ने, पढाउने, अनुसन्धान गर्ने, लेख्ने काममा चाहिँ हामीले सही तरिकाले, उपयुक्त तरिकाले चाहिँ हामीले एआईलाई प्रयोग गर्न सक्नुपर्छ। विश्वविद्यालयले अथवा अध्ययन संस्थानहरूले, सरकारले एउटा नीति बनाएर के गर्दा ठिक हुन्छ, के गर्दा बेठिक हुन्छ, के गर्दा जिम्मेवार हुन्छ, के गर्दा गलत हुन्छ भन्ने कुराको एउटा नीति निर्माण गरेर सही तरिकाले प्रयोग गर्नको लागि चाहिँ यसले खास गरेर विश्वविद्यालयलाई, उच्च शिक्षा निकायहरूलाई चाहिँ नीति बनाउनु पर्छ भन्ने सन्देश हो।
तर एआईको बढ्दो प्रयोगसँगै यसको दुरुपयोग पनि ठूलो चुनौती बनेको छ। कृत्रिम बौद्धिकताले समाजमा एक प्रकारको भ्रम सिर्जना गरिरहेको छ। मानिसहरूले सत्य र झुट छुट्याउन कठिन हुने अवस्था बढ्दै गएको छ। यसले राजनीतिक क्षेत्रमा समेत नेताहरू, कलाकारहरू र सार्वजनिक व्यक्तिहरूलाई लक्षित गरेर बनाइने यस्ता भिडियोहरूले समाजमा गलत सन्देश फैलाइरहेको छ। त्यसैगरी शिक्षा क्षेत्रमा पनि एआईको सकारात्मक र नकारात्मक दुवै प्रभाव देखिएको छ। कृत्रिम बौद्धिकताको प्रयोग गरिरहँदा उनीहरूको सृजनशीलता, विश्लेषण क्षमता र वास्तविक ज्ञानमा प्रश्न उठ्न थालेको छ। शिक्षाविदहरूका अनुसार एआईलाई केवल सहयोगी उपकरणको रूपमा मात्र प्रयोग गर्नुपर्छ।
अहिले विकासोन्मुख र विकसित सबै देशहरूमा यो आर्टिफिसियल इन्टेलिजेन्सको युज एकदम ग्राउन्ड लेभलसम्म पुगेको छ, हैन? तर यसले चाहिँ विभिन्न खालका थ्रेट्सहरू पनि सिर्जना गरेको छ। त्यो कारणले एआईको वृद्धि जसरी बढिरहेको छ, त्यस्तै गरी यसको चाहिँ च्यालेन्ज र अपर्च्युनिटीहरू पनि त्यही अनुसार एक्सपान्ड भइरहेको छ, हैन? अनि के भन्दा अलिक अवेर भएर कसैको हार्म नहुने गरी, कसैलाई चिट नगर्ने गरी र अलिकति यो मिसइन्फर्मेसन र डिसइन्फर्मेसनलाई कम गर्ने गरी विद्यार्थीको जीवनमा चाहिँ अथवा विद्यार्थीको सिकाइमा कसरी यसलाई चाहिँ हैन अलि उचित तरिकाले, प्रभावकारी तरिकाले प्रयोग गर्न सक्छौँ भन्ने अर्थमा हो र यो गर्नुपर्छ जस्तै लाग्छ मलाई, किनभने विद्यार्थीले सिक्नलाई प्रयोग गर्नु पर्यो।
एआई अहिलेको युगको शक्तिशाली प्रविधि हो। यसले मानिसको जीवनलाई सहज, छिटो र आधुनिक बनाउने क्षमता राख्छ। तर हरेक प्रविधिको जस्तै यसको पनि सकारात्मक र नकारात्मक दुवै पक्ष छन्। एआईलाई ज्ञान अनुसन्धान, विकास र नवप्रवर्तनका लागि प्रयोग गर्न सकियो भने यसले समाजलाई नयाँ उचाइमा पुर्याउन सक्छ। तर गलत सूचना फैलाउने, नक्कली सामग्री बनाउने र मानिसलाई भ्रमित बनाउने माध्यमका रूपमा प्रयोग गरियो भने यसले गम्भीर सामाजिक असर पार्न सक्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथ कविना बलामी।